जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईहरुलाई परमेश्वरको वचनबाट तपाईहरुलाई उत्साह दिनलाई, तपाईहरुको विश्वास बढाउनको लागि म फेरि नयाँ भिडियोको साथमा आइसकेको छु। अनि म तपाईहरु सबैजनालाई स्वागत भन्न चाहन्छु। अनि यदि कोही मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, अनि कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। अनि मेरो च्यानलमा धेरै अरू विश्वास बढाउने भिडियोहरू छ, आराधनाको भिडियोहरू छ, अनि त्यता पनि तपाईले हेरेर तपाई आशिषित बन्न सक्नुहुन्छ। आमेन। आज म तपाईलाई क्रियाशील विश्वासको विषयमा बताउन चाहन्छु है। हामी कतिपल्ट विश्वास चाहिँ हुन्छ तर क्रियाशील हुँदैन, काम गर्ने विश्वास हुँदैन। विश्वास चाहिँ हुन्छ तर मृत विश्वास हुन्छ। के मृत विश्वास हुन सम्भव छ? छ, बाइबलले भन्दछ है। काम बिनाको विश्वास मृत हो है। विश्वास चाहिँ हुन्छ तर कतिपल्ट काम हुँदैन, एक्टिभ हुँदैन, काम लाग्ने विश्वास हुँदैन है। म विश्वास गर्छु चाहिँ भन्छौँ तर कतिपटक त्यो व्यवहारमा देखिँदैन। अनि त्यसैले आज म तपाईँलाई अनि क्रियाशील विश्वास भनेको के हो, अनि कसरी क्रियाशील विश्वास बनाउने, अनि विश्वास भइसकेपछि हाम्रो जीवनमा कति धेरै आशिषहरू आउँदछ, म तपाईँलाई आजको भिडियोमा बताउन चाहन्छु। आमेन। तपाईँले मसँग याकूब 2 को तपाईँले 14 देखि हेर्दै जानुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। म तपाईँको लागि पढिदिन चाहन्छु। याकूब 2 को 14 पदमा यसरी लेखिएको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? हेर्नुहोस् है, 14 पदले भन्दछ है, मसित विश्वास छ चाहिँ भन्छ तर काम चाहिँ गर्दैन भने के त्यसले फाइदा दिन्छ? के त्यसले लाभ दिन्छ? त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ त भनेर यहाँ लेखिएको छ है। तपाईँले भन्नुहोला क्रियाशील विश्वास भनेको चाहिँ के हो त है, कस्तो हुन्छ त? तपाईँले हिब्रू 11 को 1 पद अनुसार हेर्नुभयो भने विश्वास के हो भनेर लेखिएको छ। म तपाईँको लागि पढिदिन चाहन्छु। हिब्रू 11 को 1 पदमा यसरी लेखेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। विश्वास भनेको चाहिँ आशा राखिएको कुराको, कतिपल्ट हामी आशा राख्छौँ यस्तो भइदिनु हुन्थ्यो नि है भनेर आशा गर्छौँ, त्यो कुराको निश्चय अब हुन्छ, जुन आशा गरेका थियौँ त्यो हुन्छ, पक्का हुन्छ है, नदेखे तापनि हुन्छ, दृढ भरोसा, कन्फिडेन्ट हुनु चाहिँ त्यो विश्वास अब हुन्छ, हुन्छ, मैले आशा गरेको थिएँ मेरो जीवनमा यस्तो होस् भनेर, अब त्यो हुन्छ, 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 हुन्छ भन्नु चाहिँ के हो? विश्वास हो है। अनि 14 पदले भन्छ, मैले पढेँ याकूब 2 को 14 पदमा, विश्वास छ भन्छ तर काम गर्दैन भने त्यसले के लाभ दिन्छ? काम भनेको के हो त? अब काम भनेको के अझै एक्स्ट्रा केही अरू कामहरू गरेर हामी परमेश्वरसँग नजिक हुने, अरू केही धर्म र कर्म गरेर, बोका काटेर, बाछा काटेर, कुखुरा काटेर, परेवा काटेर, विभिन्न अरू धर्म कर्म गरेर, हामीले केही दानहरू दिएर, केही अरू असल कामहरू गरेर के अब हामी धर्मी हुन सक्छौँ? के अब हामी स्वर्ग जान सक्छौँ? त्यो भन्न खोजेको हो त यो काम भनेको? अझै त्यो हामीले काम गर्नुपर्छ भन्ने खोजेको हो त? होइन। त्यो गरेर धर्मी हुने, त्यो गरेर हामी अझै अरू काम गर्ने भन्न खोजेको होइन। काम भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ विश्वासलाई आफ्नो मुखले स्वीकार गर्नु हो है। यसको मतलब काम गर्नु हुँदैन, असल काम गर्नु हुँदैन, होइन, राम्रो काम गर्नु हुँदैन भन्न खोजेको होइन। त्यो काम आवश्यक छ, तर अझै है त्यो चाहिँ मुक्ति पाइसकेपछिको काम हो, तर यो चाहिँ विश्वासको काम हो। आमेन। तपाईँले यहाँ पाउनुहुन्छ, विश्वास चाहिँ गर्छ तर काम चाहिँ गर्दैन भने त्यसले के लाभ दिन्छ? त्यसैले के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? है, त्यसैले विश्वास गर्यौ तर काम गरेनौ भने, अथवा विश्वास गर्यौ तर त्यो विश्वासले आफ्नो मुखले स्वीकार गरेनौ भने चाहिँ त्यसले फाइदा दिँदैन। त्यसैले कतिपल्ट हामी विश्वास चाहिँ गर्दछौँ, काम चाहिँ गर्दैनौँ है। म विश्वास गर्छु चाहिँ भन्छौँ तर त्यसलाई चाहिँ मुखले स्वीकार चाहिँ गर्दैन भने त्यसले केही फाइदा दिँदैन। अनि जति हामीले विश्वास गर्छौँ, विश्वास चाहिँ अब हृदयमा हुन्छ, अनि मुखले स्वीकार गर्दाखेरिमा चाहिँ बल्ल त्यसलाई चाहिँ काममा परिणत हुँदछ है। तपाईँले हृदयमा विश्वास गर्नुभयो तर मुखले स्वीकार गर्नु भएन भने तपाईँलाई फाइदा दिँदैन है। तपाईँले रोमी 10 को 9 र 10 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। रोमी 10 को 9 र 10 पदमा यसै लेखेको छ, म तपाईँको लागि पढिदिन चाहन्छु। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। यहाँ पाउनुहुन्छ तपाईँले, यदि येशूलाई प्रभु हो भनेर मुखले स्वीकार गर्नु पर्यो अनि हृदयमा चाहिँ विश्वास गर्नु पर्यो, अनि मात्र हामी उद्धार पाउन सक्छौँ। उद्धार पाउनको लागि ए मैले हृदयमा विश्वास गरेको छु येशूलाई, भइ त गयो भनेर मात्रै पुग्दैन, तपाईँले मुखले पनि स्वीकार गर्नु त्यति नै आवश्यक छ है। अनि पाउँदछौँ, हृदयले विश्वास गर्छ र मुखले स्वीकार गर्छ अनि बल्ल ऊ चाहिँ निर्दोष ठहरिन्छ, उद्धार पाउँदछ। आमेन। त्यसैले तपाईँ चाहिँ है, जति तपाईँले हृदयमा विश्वास गर्नु महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण चाहिँ मुखले स्वीकार गर्नुपर्ने छ। अनि जब हामी हृदयमा चाहिँ विश्वास गर्छौँ अनि मुखले स्वीकार गर्छौँ, अनि त्यो विश्वास चाहिँ क्रियाशील विश्वास हुन जाँदछ है। कतिवटा के हुन्छ भने हामी हृदयमा चाहिँ विश्वास गर्छौँ परमेश्वर जीवित हुनुहुन्छ, हृदयमा चाहिँ विश्वास गर्छौँ साँच्चै नै परमप्रभु मेरो गोठालो हुनुहुन्छ, हृदयमा चाहिँ विश्वास गर्छौँ परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, हृदयमा चाहिँ विश्वास गर्छौँ परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। तर कतिपटक कति विश्वासीहरूले चाहिँ मुखले चाहिँ स्वीकार गर्दैन अनि त्यो विश्वास क्रियाशील हुँदैन। अनि यदि तपाईँ आफ्नो विश्वास बढाउन चाहनुहुन्छ भने तपाईँले विश्वासलाई हृदयमा गर्नुभएको विश्वासलाई चाहिँ तपाईँले मुखले चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। जब तपाईँ मुखले स्वीकार गर्नुहुन्छ तपाईँको विश्वास प्रकट हुन्छ, विश्वासको शक्ति तपाईँले महसुस गर्न सक्नुहुन्छ, विश्वास देख्न सक्नुहुन्छ, विश्वासले तपाईँको जीवनमा अद्भुत अचम्म शक्तिशाली काम तपाईँले पाउन सक्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु है, जतिजनाले हेरिदिनुहुन्छ तपाईँको विश्वास चाहिँ होला कतिपल्ट क्रियाशील छैन, काम गरिरहेको छैन भने तपाईँले आफ्नो विश्वासलाई क्रियाशील बनाउनुहोस्। कसरी? त्यो मुखले स्वीकार गरेर, मुखले चाहिँ घोषणा गरेर। जब तपाईँ मुखले घोषणा गर्नुहुन्छ तपाईँको जीवनमा त्यस्तै भई आउनेछ। आमेन। अनि फेरि हामी याकूब 2 फर्किनेछौँ। फेरि याकूब 2:15 देखि हामी हेर्नेछौँ। यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। हालेलुया। तपाईँले पाउनुहुन्छ, कोही छ है लुगा लाउनको लागि छैन, खानको लागि छैन, तर अनि एकजनाले देख्यो अनि त्यसो के छ, ए तिमी टन्न खाएर बस है, अब खानेकुरा भए पो खाने, राम्रो राम्रो लाएर शान्तिसँग बस है, लाउने कुरा भए पो लगाउने, होइन, छैन र पो लाएको छैन, छैन र पो खाएको छैन, होइन। अनि फेरि यताबाट के छ, ठिक्क पारेर राम्रोसँग खाऊ राम्रोसँग लाऊ भनेर त्यो मुखले ठिक्क मात्रै पारेर हुँदैन। हामी जति हृदयमा विश्वास गर्छौँ मुखले पनि स्वीकार त्यही गर्नु आवश्यक छ। यहाँ भन्दछ 17 पदले भन्छ, विश्वास काममा प्रकट भएन भने त्यो विश्वास मृत हो है। परमेश्वर जीवित हुनुहुन्छ भन्ने चाहिँ भन्ने, तर साँच्चै नै त्यो अनुसार जिएन भने परमेश्वरले निको पार्नुहुन्छ भन्ने चाहिँ थाहा छ, तर कतिपटक मेरो जीवनमा चाहिँ हुँदैन क्या भनेर ए खै यस्तै छ कस्तो छ के हो थाहा छैन भनेर चाहिँ फेरि उल्टोपुल्टो बोल्ने, त्यसरी पनि हुँदैन। यदि तपाईँले आफ्नो विश्वास क्रियाशील भएको चाहनुहुन्छ, यदि आफ्नो विश्वास तपाईँको जीवनमा काम भएको चाहनुहुन्छ भने तपाईँले बोल्न सुरु गर्नुहोस्। जब बोल्नुहुन्छ येशूको नाममा यो सम्भव छ, यो भइसक्यो, यो परमेश्वरको वचन, यो प्रतिज्ञा मेरो जीवनमा पुरा भइसक्यो भनेर जब तपाईँले विश्वास गरेर बोल्नुहुन्छ अनि त्यस्तै तपाईँको जीवनमा हुनेछ येशूको नाम। आमेन। विश्वास काममा प्रकट हुनुपर्छ। येशूको कुरा उसले म निको भइसकेँ भए भनेर चाहिँ कतिपल्ट के हो भने विश्वास गर्नु र मुखले घोषणा गरिराख्नु आवश्यक छ। आमेन। विश्वास गर्नु पनि आवश्यक छ अनि घोषणा गर्नु पनि आवश्यक छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, म तपाईँलाई बताउन चाहन्छु, विश्वासलाई अझै क्रियाशील बनाउनुहोस्। कसरी? तपाईँले बोलेर बोलेर तपाईँले बोल्नुभयो भएको जस्तो महसुस भएको छैन, अझै बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, जबसम्म तपाईँले देख्नु हुँदैन, जबसम्म तपाईँले त्यो आफ्नो जीवनमा प्रभाव तपाईँले देख्न सक्नुहुन्न, तबसम्म तपाईँले त्यो विश्वासलाई बोलिराख्नुहोस् बोलिराख्नुहोस्। कतिपल्ट के हुन्छ भने मान्छेहरू हार खान्छ, बोल्यो भएन ए छोडिदियो भनेर एकपटक बोल्यो अनि हार खान्छ, त्यसपछि आफ्नो काममा लागिहाल्छ अनि हुँदैन, झन् समस्या बढ्न थाल्छ। यदि तपाईँको विश्वासले काम गरेको चाहनुहुन्छ भने बोलिराख्नुहोस् बोलिराख्नुहोस्, जबसम्म तपाईँको जीवनमा काम भएको देख्नुहुन्न तबसम्म बोलिराख्नुहोस् बोलिराख्नुहोस्। म निको भइसकेँ निको भइसकेँ निको भइसकेँ निको भइसकेँ, म आशिषित भइसकेँ, म धनी भइसकेँ, म सफल भइसकेँ, म बुद्धिमान भइसकेँ, मेरो जीवन यस्तो भइसक्यो भनेर जब तपाईँले बोलिराख्नुहुन्छ तपाईँको जीवनमा विश्वास झन् बढ्दै जान्छ बढ्दै जान्छ, क्रियाशील हुँदै जान्छ, तपाईँको जीवनमा अद्भुत अचम्म शक्तिशाली काम भइराख्दछ। आमेन। तपाईँले याकूब 1:25 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आमेन। यहाँ तपाईँले पाउनुहुन्छ स्वतन्त्र दिने शुद्ध व्यवस्था भनेको चाहिँ के छ? परमेश्वरको नियम कानुन, परमेश्वरको वचन भन्न खोजिएको हो है। जसले स्वतन्त्रता दिँदछ, जसले छुटकारा दिँदछ, जसले समस्याको समाधान दिँदछ, त्यो समाधान दिने परमेश्वरको वचनलाई हेर्दछ, पहिला हेर्नु पर्यो है, अनि त्यसमा लागिरहन्छ है, लागिरहनु पर्यो। कतिपय हुन्छ नि लागिरहँदैन, ए गऱ्यो भएन छोडिदियो भनेर के हुन्छ हार खान्छ, तर लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन। सुन्यो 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 वचन, ए बाहिर पुग्दा त बिर्सिने, त्यस्तो होइन, तर काम गर्ने पनि हुन्छ है। काम गर्ने पनि भनेको यसको अब तपाईँले शनिबार वचन सुन्नुभयो, पास्टर बाबाबाट सुन्नुभयो, बाहिर जाने बित्तिकै तपाईँले बिर्सनुभयो भने त्यसले काम गरेन। तर सुन्नुभयो, टिप्नुभयो नोटमा है, अनि त्यसलाई सोच्नुभयो, मनन गर्नुभयो, अनि त्यसलाई ध्यान दिनुभयो। काम गर्ने भनेको चाहिँ त्यो हो। काम गर्ने भनेको अब सुन्नुभयो, अब तपाईँ फेरि अब अर्को धर्मकर्मतिर लाग्ने त्यो भन्नु खोजेको होइन, तर सुन्नुभयो अनि त्यसलाई तपाईँले व्यवहारमा उतार्नुभयो, प्र्याक्टिस गर्नुभयो, मनन गर्नुभयो, घोषणा गर्न सुरु गर्नुभयो भने चाहिँ के हुन्छ, काम गर्नुभयो। अनि त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ, अनि त्यसले चाहिँ आफूले गरेको काममा सफलता पाउनेछ, अनि त्यसले चाहिँ आफूले गरेको काममा उन्नति पाउनेछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, विश्वास गर्नु र त्यसलाई काममा परिणत गर्नु अझै महत्त्वपूर्ण छ। कतिवटा के हुन्छ भने धेरै मान्छेहरूले के हुन्छन्, म विश्वास गर्छु भन्छ तर चर्च आउँदैन। चर्च आउनु न भने नि पुरानो विश्वासीहरूलाई के हुन्छ कतिपटक, हामीले त पहिल्यै विश्वास गरेको, हामीले विश्वास गर्दा त यो पनि थिएन, त्यो पनि थिएन, यस्तो भएको थिएन, हामी त उहिलेदेखिको पुरानो विश्वास, मसँग यो बाइबल पनि छ पुरानो, मैले त्यति बेला लिएको है भन्छ, तर चर्च होइन, म हृदयमा विश्वास गर्छु, हृदयमा हुनुहुन्छ परमेश्वर, भइ त गयो, किन आउनु पर्यो चर्च भने के हुन्छ नि कतिपटक काममा हुँदैन। म यदि प्रभुलाई विश्वास गर्छु भने म प्रभुसँग सङ्गति पनि गर्छु, यदि म प्रभुलाई प्रेम गर्छु भने म वचन पनि पढ्छु, यदि म प्रभुलाई प्रेम गर्छु भने म प्रार्थनामा बस्छु, यदि म प्रभुलाई प्रेम गर्छु भने म उहाँलाई स्तुति, आराधना, प्रशंसा चढाउँदछु। त्यसैले विश्वास जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण चाहिँ त्यो अझ विश्वासलाई घोषणा गर्नु, विश्वासलाई काममा देखाउनु अझै महत्त्वपूर्ण छ। आमेन। तपाईँले अब 18 पदमा हेर्नु भने याकूब 2:18 पदमा यसो लेखेको छ, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ काम छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेका कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। हालेलुया है। तर कतिपल्ट के हुन्छ, विश्वास गर्ने तर काम नगर्ने, ए म विश्वास गर्छु भन्ने तर त्यसलाई काममा परिणत नगर्ने है। विश्वास छ तर काम छैन भने त्यो मृत विश्वास हो। विश्वास कामले देखाउने हो। हालेलुया। कतिपल्ट के हुन्छ भने कोही मान्छे चाहिँ ए आमेन आमेन भन्ने तर बाहिर गएर बिर्स्यो। कोही चाहिँ के हुन्छ एकदमै ध्यान दिन्छ, मनन गर्छ, त्यसलाई आफ्नो जीवनमा है होइन देखाउँदछ, आफ्नो जीवनमा लागू गर्दछ है, त्यो आफ्नो जीवनमा प्रयोग गर्दछ। अनि त्यसपछि त्यो के हुन्छ, विश्वास क्रियाशील हुन्छ, अनि त्यस्तो मान्छे झन् धेरै आशिषित हुन्छ। यसको मतलब यो होइन कि आमेन भन्नुहुन्न भनेको होइन, हुनुपर्छ, आमेन भन्ने होइन, हालेलुया भन्ने गर्नुपर्दछ, तर त्यति मात्र होइन, तर त्यसलाई अझ काममा परिणत गर्ने, त्यो भनेअनुसार आफ्नो जीवनमा होइन लागू गर्नु पनि एकदमै महत्त्वपूर्ण छ। आमेन। त्यसैले विश्वास जति इम्पोर्टेन्ट छ त्यो विश्वासलाई अझै स्वीकार गर्नु त्यति नै महत्त्वपूर्ण छ। तपाईँले मर्कुस 11:22-24 पदसम्म हेर्नु भने यसै लेखेको छ, येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख र साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। हेर्नुहोस् है, यहाँ पाउनुहुन्छ तपाईँले, पहिला परमेश्वरमा विश्वास राख्नु पर्यो है, पहिला विश्वास हुनु पर्यो, अनि त्यो काममा कसरी परिणत भएको छ, विश्वास मात्रै राख अनि पहाड आफै हट्नेछ भनेको छैन। पहिला विश्वास राख अनि के छ, अनि भन है, ए पहाड त उख्लेर समुद्रमा खस भन्यो भने त्यस्तै हुनेछ। विश्वास राख्ने तर नभन्ने त्यस्तो गर्ने होइन। यहाँ लेखेको छ, यहाँ 7000 भन्दा बढी त प्रतिज्ञाहरू छ नि त। विश्वास गर्नु पर्यो अनि त्यसलाई चाहिँ काममा भनेको चाहिँ मुखले स्वीकार गर्नु पर्यो। आमेन। जब तपाईँले मुखले स्वीकार गर्नुहुन्छ, त्यसलाई काममा परिणत गर्नुहुन्छ, अनि त्यो विश्वास चाहिँ क्रियाशील विश्वास हुन पुग्दछ। अनि जब तपाईँले त्यस्तो गर्नुहुन्छ, तपाईँको जीवनमा धेरै शक्तिशाली काम तपाईँले पाउनुहुन्छ। तपाईँले भन्नु भएन भने त्यो पहाड जहाँको त्यही हुनसक्छ। विश्वास गर्नु चाहिँ भयो यो पहाड उक्लिन्छ हट्छ भनेर, तर कहिले पनि तपाईँले त्यो पहाडलाई बोल्नु भएन भने त्यो पहाड जहाँको त्यही हुनसक्छ। हालेलुया। विश्वास चाहिँ काममा परिणत हुनुपर्दछ। तपाईँले भन्नुपर्छ, ए पहाड त उख्लेर जा, ए रोग त हटिजा, ओइ समस्या त निस्किजा, ओइ आदि त थामी, येशूको नाममा म तँलाई आज्ञा गर्न चाहन्छु, त दुष्ट आत्मा मेरो जीवनबाट, मेरो परिवारबाट, मेरो आर्थिकबाट, मेरो यो ऊबाट, मानिसबाट निस्केर जा येशूको नाममा भनेर तपाईँले बोल्नुपर्ने हुन्छ। तर बोल्नु भएन, म विश्वास गर्छु परमेश्वरमा भन्ने, अब समस्या आफै समाधान हुन्छ, बिस्तारै सबै कुरा मिल्दै आउँछ भनेर बस्नुभयो भने तपाईँ त्यत्तिकै मर्नुहुन्छ। तर तपाईँले बोल्नुभयो भने तपाईँको पहाड हट्छ, तपाईँको समस्या हट्छ, तपाईँको जीवनमा आशिषहरू आउँछ, अनि तपाईँको जीवन शक्तिशाली, अद्भुत अनि महान तपाईँको जीवन हुनेछ येशूको नाममा। आमेन। अब उदाहरणको लागि हेर्न सक्नुहुन्छ तपाईँले यूहन्ना 5 अध्यायमा हेर्नु भने यूहन्ना 5 1 देखि 9 पदसम्म तपाईँले हेर्नु भने त्यहाँ एउटा मिठो घटना लेखेको छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ चाहिँ पक्षघातीको विषयमा लेखेको छ, म पढिदिन चाहन्छु। यूहन्ना 5 1 देखि 9 पदसम्म यसो लेखेको छ, त्यसपछि यहूदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छछल्किन्छ भनी पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हालिदिन्थे र पानी छछल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छछल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरा कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। र तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सभा दिन थियो। आमेन। तपाईँले पाउनुहुन्छ है, 38 वर्षदेखि पक्षघाती जो हिँड्न सक्दैन, डुल्न सक्दैन, उसलाई आफ्नो परिवारले पनि छोडेर त्यागेर गइसकेको थियो। अनि त्यहाँ एउटा बेथेस्दा भन्ने एउटा जलकुण्ड थियो, त्यहाँ कहिलेकाहीँ स्वर्गदूतले आएर छछल्काइदिन्थ्यो पानी। अनि छछल्किँदा छछल्किँदा जो पहिला त्यो पानीलाई छोयो त्यो मान्छे जतिसुकै रोगी भए तापनि त्यो मान्छे निको हुन्थ्यो। तर के छ, त्यो पक्षघाती अब हिँड्न सक्दैन, जाउँ भने अब अरू त ल कसरी कसरी हिँडेर अरूले फालिदिएर भयो भने निको भयो, आफू त 38 वर्षदेखि जहाँको त्यहीँ छौ, अब आफन्तले छोड्यो, परिवारले छोड्यो, कोही छैन, केही छैन, कसरी जाने, अब कोहीले आएर मलाई फालिदेला भनेर चाहिँ बसिरहेको छ, तर भएको छैन। अनि येशू प्रभुले भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? अनि तिनले भन्दछ, है निको त हुन चाहन्छु नि म, तर कोही छैन, है के गर्ने म? अनि येशू प्रभुले भन्नुहुन्छ, खडा हो, आफ्नो ओछ्यान उठाऊ र हिँड। हेर्नुहोस् है, अनि तुरुन्तै हेर्नुहोस् है, अनि त्यो मानिसले चाहिँ तुरुन्तै विश्वास गर्छ है। त्यसपछि ऊ तुरुन्तै निको भयो भने तपाईँले पाउनुहुन्छ। अनि तुरुन्तै उसले आफ्नो ओछ्यान, खाट, जे जति सबै उठाएर ऊ हिँडिहाल्यो। यदि उसले शङ्का गरेको भए, त्यो विश्वासले आफ्नो काममा नदेखाएको भए के हुन्थ्यो? उसले सायद यस्तो गर्नुपर्ने थियो, निको त भएँ म, सायद अब कति दिन निको हुने मलाई थाहा छैन, म फेरि पछि फर्केर आउनु पर्ने सक्नुहुन्छ, पछि फेरि फर्केर फेरि जाँदा जाँदै अब अलिक टाढा पुग्यो, त्यहीँ अब पक्षघात फेरि सुरु भयो भने अब झन् टाढा पुग्छु, त्यही भएर म निको त भएँ, ठिक छ, धन्यवाद येशू प्रभु, तर फेरि मलाई यो फर्क्यो भने के गर्ने, बरु म अगाडि गएर ल जलकुण्डको नजिकै गएर म बस्छु नि, त्यहीँ गएर फ्याट्ट केही भयो भने म त्यहाँ झ्याप्प छुन्छु, त्यसपछि म फ्याट्टै त्यसपछि म सदाको लागि निको हुन्छु नि त। मेरो आँखा त त्यता हो, जलकुण्ड हो, अरू मान्छे त्यसरी निको भएको छ, म त्यसरी निको हुने हो। येशू प्रभु त मैले अब राम्रोसँग पहिला चिन्दा पनि चिन्थेन, अहिले आएर मलाई चिनेको है भनेर भन्न सक्थेँ। तर के छ, उसले विश्वास गर्यो, प्रभु येशू म तपाईँलाई विश्वास गर्छु है, विश्वास गर्यो, निको भयो। अनि तुरन्तै उसले आफ्नो ओछ्यान सबै उठाएर ऊ घरतिर लागिहाल्यो। आमेन। त्यो चाहिँ हो विश्वास अनि काममा परिणत भएको। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले विश्वास गर्नुहुन्छ भने काम पनि गर्नुहोस्। त्यो विश्वास गर्नुहुन्छ भने तपाईँले विश्वासलाई काममा देखाउनुहोस्। म विश्वास गर्छु मात्रै होइन, तर साँच्चैकै नै तपाईँले आत्मिक लडाइँ लड्नुहोस्। येशूको नाममा म निको भइसकेँ, म निको भइसकेँ, म निको भइसकेँ। है मैले पढेँ नि मर्कुस 11:22-24 पद है, यस पहाड उखेलेर खस भन्यो भने त्यसो निम्ति त्यस्तै हुनेछ। अनि प्रार्थनामा जे सुख चाहिँ माग्छौ त्यो पाइसक्यो भने विश्वास गरेर त्यो तिमीहरूको हुनेछ। आमेन। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, विश्वास गर्नुहोस्, मैले पाइसकेँ अनि भइसक्यो भने विश्वास गर्नुहोस्, अनि त्यस्तै तपाईँको जीवनमा हुनेछ। आमेन। म तपाईँलाई उत्साह दिन चाहन्छु है, तपाईँको विश्वास त छ होला, तर त्यसलाई अझै क्रियाशील बनाउनुहोस्, अझै त्यसलाई काममा परिणत गर्नुहोस्। हालेलुया। तपाईँले फेरि अनि याकूब 2 फेरि तपाईँले हेर्नुभयो भने 19 तपाईँले हेर्नु यहाँ पाउनुहुन्छ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो, भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौँ। जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिनन् र तिमी देख्छौ कि तिनमा कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। हेर्नुहोस् है, यहाँ तपाईँले पाउनुहुन्छ है 21 र 22 है अब्राहमको विषयमा। अब्राहमले के छ, आफ्नो छोरा दिँदाखेरिमा म छोरा दिन्छु भने तर छोरालाई लुकाएर राखेको कि के हुन्थ्यो है, त्यो परिणत काममा परिणत हुन्थेन त्यो विश्वास, मृत विश्वास हुन्थ्यो। विश्वासको पिता बन्थेनन् अब्राहम। के छ, उसले हुन्छ म दिन्छु भने त्यसपछि के छ, आफ्नो छोरालाई लिएर है गधामा हालेर है काठहरू लिएर दाउरा लिएर गएर नोकर चाकर लिएर गएर मोरियाको डाँडामा के छ आफ्नो छोरालाई लिएर गए। म दिन्छु दिन्छु भन्ने, तर दिन्छु चाहिँ भन्ने, तर छोरा नलगएको भए के हुन्थ्यो? छोराको साटो अर्को लगाइदिएको भए होइन के हुन्थ्यो? होइन छोरा त हो, इसहाक होइन, मैले इस्माइल दिन्छु भने के हुन्थ्यो? होइन, उसको विश्वास काममा परिणत हुन्थेन, तर उसको काम सँगसँगै विश्वास क्रियाशील थियो। हेर्नुहोस् है, यहाँ तपाईँले पाउनुहुन्छ 22 पदमा, अनि कामद्वारा नै विश्वास पूर्ण भयो। हेर्नुहोस् है, जब उसले म दिन्छु भने अनि इसहाकलाई लिएर जाँदै थिए, त्यति नै बेला ऊ विश्वासका पिता बने। आमेन। अनि तपाईँले पाउनुहुन्छ पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरेर यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन है। आमेन। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरलाई सत्कार गरेर अर्कै बाटो पठाइदिन् तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। हालेलुया। तपाईँले पाउनुहुन्छ। फेरि अर्को घटना राहाबको विषयमा। राहाबले पनि के छ, गुप्तचरहरूलाई म तिमीहरूलाई लुकाइदिन्छु, म तिमीहरूलाई बचाउँछु भन्ने होइन, लुकायो। त्यसपछि अनि त्यहाँ खोज्न आउँदाखेरि यहाँ छ भन्थ्यो कि के हुन्थ्यो, उसले लुकाउँछु त भने तर काममा परिणत हुन्थेन यदि त्यस्तो गरेको भए। तर उसले के छ, उसले गुप्तचरहरूलाई लुकाएर चाहिँ बचाएको छ। अनि उसको जीवन मात्र होइन, ऊ, उसको परिवार, उसको सबै आफन्तहरू पनि पछि बाँचेका छन्, तपाईँले पाउनुहुन्छ। आमेन। अनि के छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, शरीर छ तर आत्मा छैन भने के हुन्छ, त्यो मरेको हो। आत्माले मानिसलाई जीवित राख्दछ। त्यसैले आत्मा छैन भने त्यो मरेको शरीर हो। शरीर चाहिँ हो, देखेकै छ तर आत्मा छैन, त्यो मरेको हो। त्यसै गरी विश्वास पनि काममा प्रकट भएन भने त्यो के हुन्छ, मरेको हुँदछ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, तपाईँको विश्वास छ तर क्रियाशील विश्वास छैन भने तपाईँको जीवनमा केही फाइदा हुँदैन। त्यसैले विश्वास क्रियाशील तपाईँ देख्न चाहनुहुन्छ भने जे देख्न चाहनुहुन्छ त्यो भइसक्यो भनेर विश्वास गर्नुहोस् र त्यो अनुसार बोल्नुहोस्, मुखले स्वीकार गर्नुहोस्, अनि त्यस्तै तपाईँको जीवनमा हुनेछ। क्रियाशील विश्वास भनेको चाहिँ के हो है, जे देख्न चाहनुहुन्छ त्यो भइसक्यो भनेर मुखले स्वीकार गर्नु है, त्यो क्रियाशील विश्वास। अनि चलाइराख्नु, विश्वासलाई चाहिँ मुखले घोषणा गर्नु, चलाउनु, अनि त्यसलाई काममा परिणत गर्नु, त्यसलाई व्यवहारमा परिणत गर्नु, त्यो भइसक्यो भनेर विश्वास गर्नु चाहिँ के हो, क्रियाशील विश्वास हो। अनि विश्वासले चाहिँ तपाईँको जीवनमा तपाईँको पहाडहरू हट्छ, तपाईँको ऋण हट्छ, तपाईँको समस्या हट्छ, तपाईँको बिग्रेको सम्बन्ध मिल्न थाल्छ, तपाईँको श्रीमान सुध्रिन थाल्छ, तपाईँको छोरा सुध्रिन थाल्छ, तपाईँको परिवार मिलाप हुन सुरु गर्दछ, तपाईँको व्यवसाय फस्टाउन सुरु गर्दछ, तपाईँको पढाइ राम्रो हुन सुरु गर्दछ, तपाईँको रोग निको भएको तपाईँले देख्नुहुन्छ, तपाईँको जीवनमा आशिष आएको तपाईँले देख्नुहुन्छ, तपाईँको भिजा लागेको तपाईँले देख्नुहुन्छ, तपाईँको पत्थरी निको भएको तपाईँले देख्नुहुन्छ, तपाईँको किडनी नयाँ भएको तपाईँले देख्नुहुन्छ, तपाईँको टाउको दुखाइ निको भएको तपाईँले देख्नुहुन्छ, तपाईँको शरीर फेरि नयाँ हुँदै आएको तपाईँले देख्नुहुन्छ, तपाईँको आर्थिक वृद्धि भएको तपाईँले देख्नुहुन्छ, तपाईँको जीवनमा आशिष आएको तपाईँले देख्नुहुन्छ। जब तपाईँले विश्वासलाई क्रियाशील बनाउनुहुन्छ। तर विश्वास छ, तपाईँले त्यत्तिकै छोड्नुभयो, म विश्वास गर्छु भने, तर त्यसलाई तपाईँले चलाउनु भएन भने तपाईँको विश्वास हुन्छ तर त्यो मृत हुन्छ, अनि त्यसले कुनै पनि काम गर्दैन। त्यसैले है विश्वासमा बढ्नुहोस्, विश्वासलाई चलाउनुहोस्। अन्त विश्वासलाई क्रियाशील बनाउने अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ वचनलाई घोषणा गर्नुहोस्। अनि जे विश्वास गर्नुहुन्छ त्यो बोलिराख्नुहोस्, नदेखे तापनि, महसुस नभए तापनि तपाईँले बोलिराख्नुहोस्, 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 अनि त्यस्तै तपाईँको जीवनमा देख्न सक्नुहुनेछ। त्यसैले आफ्नो विश्वासलाई मृत होइन तर क्रियाशील बनाउनुहोस् र आशिष जीवन जिउनुहोस्। परमेश्वरले तपाईँ सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless you all.